शुभ बिहानी नमस्कार साथीहरू, स्वागत छ मिसन लोक सेवा युट्युब च्यानलमा। आज मिति 2081 साल माघ 9 गते बुधबार लोकसेवासँग सम्बन्धित गोरखापत्रमा प्रकाशित वस्तुगत तथा विषयगत प्रश्न तथा उत्तरहरूलाई यस भिडियो मार्फत म तपाईँहरूलाई जानकारी गराउँदैछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र आफ्नो तयारीलाई थप मजबुत बनाउनुहोला। यसले तपाईँहरूलाई करेन्ट अफेयर्ससँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको जानकारी दिनेछ। र वस्तुगत प्रश्नको पहिलो प्रश्नमा रहेको छ, सन् 2025मा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो भनेको छ। यसमा दोस्रो स्थान हासिल गरेको हो, विजेता भारत भएको थियो। त्यस्तै गरी पुरुष र महिला दुवैतर्फ नेपाल उपविजेता नै बनेको हो है, यो कुराहरू बुझ्नुहोला। त्यस्तै गरी यो खेलमा पुरुषतर्फ 20 टिम र महिलातर्फ 19 टिमको सहभागिता रहेको थियो। कि मनमती घानी उत्कृष्ट डिफेन्डर घोषित भएकी थिइन्। त्यसै गरी भारतको चैत्रा सर्वश्रेष्ठ खेलाडी र अंशु कुमारी सर्वश्रेष्ठ अट्याकर घोषित भएकी थिइन्। त्यस्तै गरी पुरुषतर्फ नेपालका रोहित वर्मा सर्वश्रेष्ठ डिफेन्डर, त्यस्तै गरी भारतका सुयश गरगटे सर्वश्रेष्ठ अट्याकर र महुल सर्वश्रेष्ठ खेलाडी घोषित भएका थिए। सो यो कुराहरू बुझ्नुहोला। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? यो त सबैलाई थाहा छ होला, सचिन तेन्दुलकर भारतका। र यहाँ तपाईँहरूलाई टप 7 उत्कृष्ट 7 जसले चाहिँ 100भन्दा धेरै शतक बनाएका थिए टेस्ट क्रिकेटमा, उनीहरूको नामावली छ। जस्तै 1 नम्बरमा सचिन तेन्दुलकर 200 खेलमा 51 शतक। त्यस्तै गरी ज्याक कालिस दक्षिण अफ्रिका 166 खेलमा 45 शतक, रिकी पोन्टिङ अस्ट्रेलिया 168 खेलमा 41 शतक, कुमार साङ्गाकार श्रीलङ्का 134 खेलमा 38 शतक, जोए रुट इङ्ल्यान्ड 152 खेलमा 36 शतक। त्यस्तै गरी राहुल द्रविड भारतकै छन् 164 खेलमा 36 शतक र स्टिभ स्मिथ अस्ट्रेलियाका 114 खेलमा 34 शतक गरी टप 7 शतक बनाउने खेलाडीहरू रहेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना मिति कुन हो भने विक्रम सम्वत 2081 साल चैत 23 गतेदेखि 30 गतेसम्म हुँदैछ। यो अब आउने खेल हो है। सुर्खेतमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने भएको छ, त्यो कुराहरू बुझ्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो भनेको छ। यसको सही उत्तर प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी, पुरस्कार राशि 1 लाख रुपैयाँ। यसमा रहेको छ, मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको थियो? यसको सही उत्तर विक्रम सम्वत 2081 मङ्सिर 10 गते, सन् 2024 नोभेम्बर 25 मा है। त्यस्तै गरी 6 नम्बरमा रहेको छ, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यको रूपमा इन्डोनेसिया कहिले प्रवेश भएको हो? यसको सही उत्तर सन् 2025 जनवरीमा है, जनवरी 1 देखि नै लागू हुने गरी भएको हो। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित ट्रिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको थियो भनेको छ। यसको सही उत्तर सन् 2025 जनवरी 7 मा है, 6.8 म्याग्निच्युडको गएको थियो र यो नेपालमा चाहिँ बिहान 6:50 हामीले महसुस पनि गरेका थियौँ, धेरैले थाहा। क्वेसन नम्बर 8 मा रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेको छ। यसको राइट एन्सर माघ 1 गते हो है। 2081 को नारा पनि अलिकति याद गर्नुहोला, स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भनेको छ। यो चाहिँ 72 साल श्रावण 28 गते मन्त्री परिषदले निर्णय गरेर हरेक वर्ष माघ 1 गतेदेखि मनाउने योग दिवस भनेर निर्णय गरेको थियो। क्वेसन नम्बर 9 मा रहेको छ, योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ भनेको छ। यसको सही एन्सर चाहिँ विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय भनेको छ। 10 मा रहेको छ, यो एकदमै महत्त्वपूर्ण हुनसक्छ करेन्ट अफेयरबाट। यसमा भनेको छ, इजरायल र प्यालेस्टाइनी समूह हमास बीच युद्धविरामको सहमति कहिले भएको हो? यसको सही उत्तर हो जनवरी 25 मा, तर कहिले भन्दा 2025 जनवरी 19 देखि लागू हुने गरी 15 महिने लामो युद्धविराम भएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 11 मा रहेको छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक एओल कहिले पक्राउ परेका थिए भनेको छ। यसको राइट एन्सर सन् 2025 जनवरी 15 मा रहेको छ। यो कुरा भयो। त्यस्तै गरी क्वेसन नम्बर 12 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान राख्ने साहसिक आरोही को हुनुहुन्छ? मिङमाजी शेर्पा है। उनले चाहिँ 81 को पुससम्ममा विश्वका 20वटा हिमाल 42 पटक चढिसकेकी छिन्। त्यसमा 30 पटक बिना अक्सिजन र 12 पटक अक्सिजन सहित गरेर 100भन्दा धेरै बिना अक्सिजन चढ्ने कीर्तिमानी रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 13 मा रहेको छ, विश्वचर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ स्थानमा परेको छ भनेको छ। यो 9औँ स्थानमा हो है। यहाँनिर टप 10 लिस्ट दिएको छ, जस्तै जेन अस्टिन इङ्ल्यान्ड हैन, जस्तै गरी गालापागोस आयरल्यान्ड, इक्वेडोर हैन, त्यस्तै गरी New York City museums America, Assam Bharat, White House Thailand, Greenland Denmark, 7मा eigen province France, 8मा सन भ्याली इडाहो, 9 नम्बरमा लुम्बिनी नेपाल र 10 नम्बरमा सिडनी अस्ट्रेलिया रहेको छ। यो पनि विचार गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 14मा रहेको छ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भनेको छ। यो माघ 2 गते हो, तपाईँहरूलाई थाहा पनि छ होला। र यसमा एउटा महत्त्वपूर्ण यो विक्रम सम्वत 2081 को नारा के थियो भन्ने कुरा चाहिँ याद गर्नुहोला, जसमा भूकम्पले सिकाएको पाठ बलिया संरचना र सुदृढ पूर्वतयारीको साथ भन्ने चाहिँ विक्रम सम्वत 2081 को नारा रहेको थियो। यो 2055 सालदेखि मनाउन थालिएको भूकम्प दिवस, यो पनि याद गर्नुहोला। त्यस्तै गरी ग्रिन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो भनेको छ। यसको सही answer Nepal investment mega bank हैन, एनआइएम छ। वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियम एज कति रहेको छ भनेको छ। यसको सही एन्सर 31 वर्ष। सबैभन्दा बढी युरोपमा 44.5 वर्ष र सबैभन्दा कम अफ्रिकामा। बेबी बुम केसँग सम्बन्धित रहेको छ? यसको अब बेबीबाट बालबच्चा भन्ने बुझ्नु होला, अत्याधिक बालबालिकाको जन्मसँग सम्बन्धित छ। त्यस्तै गरी 18मा संवैधानिक पदहरूमा निर्वाचित, मनोनित र नियुक्त हुनका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा हुनुपर्छ? यसको सही एन्सर 3 महिना रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 19मा नेपाली महिला क्रिकेट टोली पहिलोपटक विश्वकपमा कहिले सहभागी भएको हो? यसको सही एन्सर छ सन् 2025 जनवरीमा। यो एकदमै इम्पोर्टेन्ट हो, नेपालका लागि खुसीको कुरा पनि छ। मलेसियामा सन् 2025 जनवरी 18 देखि सुरु भएको अन्डर 19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेटको उचाइ बढाएको भनेको छ। यो एकदमै हामी सबै नेपालीको लागि एउटा प्राउडको विषय पनि हो। सो यो रहेको थियो। साथीहरू, अब म तपाईँहरूलाई वस्तुगत प्रश्न सकिएपछि विषयगततर्फ लान चाहन्छु। विषयगतको पहिलो प्रश्न रहेको छ, बजारमा प्रतिस्पर्धा प्रवर्धन किन आवश्यक मानिन्छ? प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐनमा उल्लेख भएका स्वच्छ प्रतिस्पर्धा विरुद्धका काम कारबाही जानकारी गराउँदै प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्डको काम कर्तव्य अधिकार लेख्नुहोस् भनेको छ। यसको एन्सर चाहिँ खुलामुखी अर्थतन्त्रमा बजारलाई स्वतन्त्र तवरले सञ्चालन गर्नुपर्ने मान्यता रहन्छ। स्वतन्त्र बजारमा स्वच्छन्दताको गुन्जाइस रहनु हुँदैन। व्यक्ति तथा प्रतिष्ठानबाट सञ्चालित आर्थिक क्रियाकलापलाई प्रतिस्पर्धी र पारदर्शी बनाई बजारलाई प्राकृतिक तवरले सञ्चालन गर्न प्रतिस्पर्धा प्रवर्धन आवश्यक मानिन्छ। बजारका कमी कमजोरी सुधार गर्न तथा विकृति नियन्त्रण गरी बजारलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न सरकार, निजी क्षेत्र र आम उपभोक्ताको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी बजारमा प्रतिस्पर्धा प्रवर्धन गर्नुपर्नेका कारणहरू जस्तै राष्ट्रिय अर्थतन्त्रलाई अझ बढी खुल्ला, उदार, बजारमुखी र प्रतिस्पर्धी बनाउन, त्यस्तै गरी स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट उत्पादक वा वितरकको व्यावसायिक क्षमता विकास गर्न, उत्पादन र वितरण प्रणालीमा नव परिवर्तनलाई प्रोत्साहन गर्न, राष्ट्रिय अर्थतन्त्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, बजारलाई अवाञ्छित रूपमा हस्तक्षेप हुनबाट संरक्षण गर्न, त्यस्तै गरी उद्यमी उपभोक्ताको हक अधिकार सन्तुलन कायम गर्न, एकाधिकार, कालोबजारी, अनियन्त्रित व्यापार अभ्यासलाई नियन्त्रण गर्न, उत्पादित वस्तु तथा सेवाको गुणस्तर र प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्न, वस्तु तथा सेवालाई प्रतिस्पर्धी मूल्यमा उपभोक्ता समक्ष पुर्याउन, त्यस्तै गरी अस्वस्थ प्रतिस्पर्धा न्यूनीकरण गरी सर्वसाधारणको आर्थिक हित कायम गर्न। प्रतिस्पर्धा विरुद्धका काम कारबाहीहरू के छन्, सम्बन्धमा कानुनी व्यवस्था के छ भन्नेमा प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 बमोजिम स्वच्छ प्रतिस्पर्धा विरुद्धका काम कारबाही संक्षिप्तमा दिए बमोजिम प्रस्तुत गरिएको छ। जस्तै प्रतिस्पर्धा सीमित वा नियन्त्रण गर्ने उद्देश्यले सम्झौता गर्न नहुने, त्यस्तै गरी प्रतिस्पर्धा नियन्त्रण गर्ने उद्देश्यले कुनै प्रतिष्ठानले आफ्नो प्रभुत्वशाली हैसियतको दुरुपयोग गर्न नहुने है, प्रतिस्पर्धालाई नियन्त्रण गर्ने उद्देश्यले प्रतिष्ठान गाभिन वा मिल्न नहुने, सार्वजनिक रूपमा आह्वान गरिएको बोलपत्रमा मिलेमतो गरी अनियमितता गर्न नहुने, त्यस्तै गरी वस्तु तथा सेवा उत्पादन वा वितरण गर्ने व्यक्ति वा प्रतिष्ठानले एकलौटी कारोबार एक्सक्लुसिभ डिलिङ गर्ने उद्देश्यले कालोबजार कारोबार गर्न गराउन नहुने, वस्तु तथा सेवा उत्पादन वा वितरण गर्ने व्यक्ति वा प्रतिष्ठानले वस्तु वा सेवाको उत्पादन वा वितरकको बजार सीमित मार्केट रेस्ट्रिक्सन गर्ने गरी कारोबार गर्न नहुने, वस्तु तथा सेवा बिक्री गर्ने कुनै व्यक्ति वा प्रतिष्ठानले बन्धनयुक्त बिक्री टाइट सेलिङको कारोबार गर्न नहुने, हैन, अवैध कारोबार गर्नु भएन। त्यस्तै गरी प्रतिस्पर्धालाई सीमित वा नियन्त्रण गर्ने उद्देश्यले भ्रमपूर्ण विज्ञापनहरू गर्नु भएन, जे हो रियल त्यही कुराहरू जानकारी गराउनु पर्यो है, त्यो कुराहरू छ। त्यस्तै गरी प्रतिस्पर्धा प्रवर्धन गर्न बजार संरक्षण बोर्डको काम कर्तव्य अधिकार के रहेको छ भन्दाखेरि स्वच्छ प्रतिस्पर्धा कायम गर्ने सम्बन्धमा अवलम्बन गर्नुपर्ने नीति तर्जुमा गरी नेपाल सरकारलाई सिफारिस गर्ने। त्यस्तै गरी प्रतिस्पर्धा सम्बन्धी कानुनको पुनरावलोकन गर्नुपर्ने देखिएमा सोको पुनरावलोकन गरी आवश्यक सुधारको लागि नेपाल सरकारलाई सुझाव दिने। त्यस्तै गरी स्वच्छ प्रतिस्पर्धाबाट अर्थतन्त्रमा पर्ने सकारात्मक प्रभाव र स्वच्छ प्रतिस्पर्धा विपरीतका कार्यबाट पर्ने नकारात्मक असरका सम्बन्धमा जनचेतना जगाउने। त्यस्तै गरी मुलुकको आर्थिक अवस्था, व्यापारिक स्थिति, बजारमा स्वच्छ प्रतिस्पर्धा तथा उपभोक्ता हित तथा अभिवृद्धिका लागि गर्नुपर्ने कामका सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने। त्यस्तै गरी बजारमा स्वच्छ प्रतिस्पर्धा अभिवृद्धिका लागि देखिएका समस्याको पहिचान गर्ने तथा त्यस्ता समस्या समाधान गर्न सम्बन्धित निकायलाई सुझाव दिने। बजारमा स्वच्छ प्रतिस्पर्धा कायम गर्नका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने। त्यस्तै गरी बजारमा स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने सम्बन्धमा आवश्यक अध्ययन अनुसन्धान गर्ने। त्यस्तै गरी स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्ने सम्बन्धमा कार्ययोजना बनाई लागू गर्ने। स्वच्छ प्रतिस्पर्धा विपरीतका काम कारबाही भए नभएको सम्बन्धमा निरीक्षण, अनुगमन तथा जाँचबुझ गर्ने गराउने। त्यस्तै गरी निरीक्षण, जाँचबुझ, अनुगमनको क्रममा स्वच्छ प्रतिस्पर्धा विपरीतका काम कारबाही हुन लागेको देखिएमा तुरुन्त रोक्न लगाउने। त्यस्तै गरी आफूले गर्ने कामका सम्बन्धमा आवश्यकता अनुसार समिति गठन गर्ने। स्वच्छ प्रतिस्पर्धा कायम गर्ने सम्बन्धमा आवश्यक अन्य कार्य गर्ने गराउने। त्यस्तै गरी बजार निष्कर्षमा बजार प्रतिस्पर्धा प्रवर्धन गर्नु मुलुकको आर्थिक विकास, उपभोक्ता हित संरक्षण तथा व्यवसायीको व्यावसायिकता क्षमता विकास लगायतका लागि आवश्यक छ। प्रतिस्पर्धात्मक नीति र नियमले बजारलाई पारदर्शी र न्यायसङ्गत बनाउन मद्दत पुर्याउँछ। सरकारको नीति र नियमभित्र रही व्यावसायिक काम कारबाही सञ्चालन गर्न निजी क्षेत्र पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ भनेर यो पहिलो प्रश्नको एन्सर रहेको थियो। रहेको छ मुलुकी अपराध संहिता 2074 बमोजिम सजायका प्रकारहरू जानकारी गराउँदै जन्मकैद गर्दा कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने प्रकृतिका कसुरहरू उल्लेख गर्नुहोस् भनेको छ। जस्तै मुलुक, यसको एन्सर मुलुकमा कानुन र व्यवस्था कायम राख्न, समाजमा शान्ति र अमन चयन कायम गर्न तथा फौजदारी कसुर निवारण र नियन्त्रण गर्न मुलुकी अपराध संहिता 2074 जारी गरी कार्यान्वयनमा आएको छ। मुलुकी अपराध संहिता 2074 उल्लेख भए बमोजिमका कसुर गरे बापत हुने सजाय यस प्रकार रहेका छन्। जस्तै जन्म कैद हुनसक्छ, हैन, कैद हुनसक्छ, जरिवाना, कैद र जरिवाना, क्षतिपूर्ति, जरिवाना वा क्षतिपूर्ति नतिरे बापतको कैद, कैदको सट्टा, सुधार गृह वा सामूहिक समूह आदि। अब जन्म कैद हुने कसुरहरूमा चाहिँ देहायको कुनै कसुरदारलाई जन्मकैदको सजाय गर्दा कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने व्यवस्था मुलुकी आचार संहितामा रहेको छ। जस्तै निर्ममतापूर्वक ज्यान मारेको, वायुयान अपहरण गरी वायुयान विस्फोट गरी ज्यान मारेको, अपहरण गरी शरीर बन्धक लिई ज्यान मारेको, सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको, कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै विनाश हुने गरी जातीय हत्या जेनोसाइड गरेको वा गर्ने उद्देश्यले कसुर गरेको, जबरजस्ती करणी गरी ज्यान मारेको। सामान्यतया जन्म कैदको गणना गर्दा 25 वर्ष कैद सजाय हुने गरी नेपाल गणना गर्नुपर्ने व्यवस्था रहेको छ। तर माथि उल्लेख गरिएका कसुर गर्ने कसुरदारलाई जन्म कैदको सजाय गर्दा त्यस्तो कसुरदार जीवित रहेसम्म कैद गर्नु पर्दछ। प्रश्न नम्बर 3 मा रहेको छ अध्यादेशको परिचय दिँदै नेपालको संविधान बमोजिम अध्यादेश जारी हुने र निष्क्रिय हुने अवस्था उल्लेख गर्नुहोस्। है, अध्यादेशको बारेमा हामीले बेला बेला सुनिरहेका हुन्छौँ। संसदको अधिवेशन चालु नरहेको अवस्थामा तत्कालको कानुनी आवश्यकता पूरा गर्न कार्यपालिकाको सिफारिसमा राष्ट्रप्रमुखबाट जारी हुने कानुनी दस्तावेजलाई अध्यादेश भनिन्छ। विधायकी अधिवेशन नचलेको अवस्थामा तत्काल उत्पन्न परिस्थितिको सामना गर्न कुनै विषयमा कानुन निर्माण गर्नु परेमा राज्यको कार्यकारिणी निकायले अध्यादेश मार्फत आवश्यक कानुन निर्माण गर्न सक्ने प्रक्रियालाई विश्वका लोकतान्त्रिक मुलुकको शासन व्यवस्थामा स्वीकार गरिएको पाइन्छ। विशेष परिस्थितिमा तत्कालै कुनै कानुनी व्यवस्था गर्न आवश्यक भएमा राज्यको कार्यकारिणी निकायद्वारा विधायकी अधिकारको प्रयोग गरी जारी गरिने कानुनको रूपमा अध्यादेश रहेको हुन्छ। जस्तै सङ्घीय संसद चलेको छैन, हैन, राष्ट्रिय सभा चलेको छैन, तर कुनै कानुन पारित गर्नुपर्ने भयो, कुनै विशेष काम गर्नुपर्ने भयो भने यस्तो अवस्थामा चाहिँ राष्ट्रपतिद्वारा अध्यादेश जारी गर्ने गरिन्छ। र अध्यादेश नेपालको संविधानको धारा 114 मा सङ्घीय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट र धारा 202 मा प्रदेश मन्त्री परिषदको सिफारिसमा सम्बन्धित प्रदेश प्रमुखबाट अध्यादेश जारी हुन सक्ने प्रावधान रहेको छ। नेपालमा अध्यादेश जारी हुने र निष्क्रिय हुने अवस्था निम्न छन्। अब कस्तो अवस्थामा जारी हुन्छ भन्दा सङ्घीय संसदको दुवै सदनको अधिवेशन चालु नरहेको र नेपाल सरकारलाई तत्काल केही गर्न आवश्यक परेको अवस्थामा, त्यस्तै गरी प्रदेश सभाको अधिवेशन चालु नरहेको र प्रदेश सरकारलाई तत्काल केही गर्न आवश्यक रहेमा, अघि पनि भइसकेको छ हैन, परिभाषामा नै थियो। सङ्घीय संसदको दुवै सदन चलेको छैन, प्रदेशका नै संसद चलेको छैन, तर कुनै केही इमर्जेन्सी काम गर्नु पर्यो भने त्यस्तो अवस्थामा अध्यादेश जारी गर्ने गरिन्छ। त्यस्तै गरी अध्यादेश निष्क्रिय वा खारेज हुने अवस्थामा अध्यादेश जारी भए पश्चात बसेको सङ्घीय संसदको दुवै सदनमा पेश हुने र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुन्छ है। त्यस्तै गरी राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्ने, किनभने राष्ट्रपतिले जारी गर्ने हो, निष्क्रिय गर्ने पनि अधिकार राष्ट्रपतिमै रहन्छ। त्यस्तै गरी उल्लेखित कुनै पनि तरिकाबाट खारेज वा निष्क्रिय नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ। युज कारको हकमा अध्यादेश जारी भए पश्चात बसेको प्रदेश सभाको बैठकमा पेश हुने र प्रदेश सभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने, किन जोडेर होइन त्यसलाई चाहिँ कम्बाइन गरेर पढ्न सजिलो हुन्छ। त्यसै गरी प्रदेश प्रमुखबाट जुनसुकै बखत खारेज हुन सक्ने, उल्लेखित कुनै पनि तरिकाबाट खारेज वा निष्क्रिय नभएमा प्रदेश सभाको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ हैन। निष्क्रिय भएन, खारेज पनि भएन, मिटिङ बस्यो, काम पनि भयो भने त्यो 60 दिनपछि चाहिँ स्वतः निष्क्रिय हुन्छ। अध्यादेशलाई कार्यपालिका निर्मित कानुन पनि भनिन्छ। कुनै पनि अध्यादेशले विधायकी सहमति नलिई अध्यादेशकै रूपमा लामो समयसम्म कानुनी हैसियत कायम राख्न सक्दैन, तर संविधानत निष्क्रिय वा खारेज नहुन्जेलसम्म यसका प्रावधानहरू ऐन सरह लागू भइरहन्छन् भन्ने छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, स्वार्थको द्वन्द्व भनेको के हो? नेपालको शासकीय तथा प्रशासकीय काम कारबाहीमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा के कस्ता कानुनी व्यवस्था रहेका छन् जानकारी गराउनुहोस् भनेको छ। जस्तै यसको उत्तरमा सार्वजनिक पदमा आसीन व्यक्तिले पदीय जिम्मेवारी निर्वाह गर्दा व्यक्तिगत स्वार्थ र सार्वजनिक हितबीच देखा पर्ने टकरावलाई स्वार्थको द्वन्द्व भनिन्छ है। शासकीय तथा प्रशासकीय कार्य सञ्चालनमा सार्वजनिक हितको अगाडि व्यक्तिगत हित समर्पण गर्नुपर्ने मान्यता रहिआएको छ। सार्वजनिक पद सार्वजनिक हितको रक्षा, सम्वर्धन र प्रवर्धनका लागि प्रयोग गर्नुपर्ने, त्यसमा व्यक्तिगत स्वार्थ र रक्षाको गुन्जाइस रहनु हुँदैन भन्ने मान्यता सार्वजनिक क्षेत्र सञ्चालनमा विकास हुँदै आएको छ। नेपालको प्रचलित कानुनमा स्वार्थको द्वन्द्व निवारणका सम्बन्धमा देय बमोजिमको व्यवस्था रहेको पाइन्छ। अब के कस्ता व्यवस्था छन् भन्ने विषयलाई हेरौँ। सुशासन ऐनमा भएको व्यवस्था, स्वार्थ बाँझिने गरी निर्णय गर्न नहुने, स्वार्थ बाँझिने गरी निर्णय भएमा सेवामा बहाल रहेको व्यक्ति विभागीय काम कारबाहीको भागीदार हुने तथा अवकाश पाएको व्यक्तिलाई 10,000 रुपियाँसम्म जरिवाना गर्न सकिने। त्यस्तै गरी सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थामा खरिदमा आफ्नो काम आचरण वा व्यवहारबाट स्वार्थ बाँझिने काम गर्न नहुने, स्वार्थ बाँझिने अवस्था आएमा खरिद कारबाहीबाट अलग हुने र पदमा रहँदा खरिद कार्य गरेको कम्पनी, फर्म, संस्था आदिमा अवकाश भएको 2 वर्षसम्म काम गर्न नहुनेछ। त्यस्तै गरी निजामती सेवा ऐनमा सरकारी काममा असर पर्न सक्ने गरी सरकारको स्वीकृति बेगर कर्मचारी वा निजको परिवारको सदस्यले कुनै दान दातव्य, कोसेली वा उपहार स्वीकार गर्न, चन्दा माग्न वा कामसँग सम्बन्धित व्यक्तिसँग सापटी लिन हुँदैन। त्यसै गरी विदेशी सरकार वा पदाधिकारीबाट कुनै उपहार प्राप्त हुन आएमा नेपाल सरकारलाई सूचना दिई निकासा भए बमोजिम गर्नुपर्नेछ। त्यसै गरी निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावलीमा भएको व्यवस्था, आफ्नो कार्यालयको काममा कुनै व्यक्तिगत स्वार्थ रहेको भएमा सोको जानकारी आफूभन्दा माथिल्लो अधिकृतलाई जानकारी गराउनु पर्ने। त्यस्तै गरी न्यायाधीशको आचार संहिता 2074मा न्याय सम्पादनमा स्वतन्त्रता, निष्पक्षता, निष्ठा, सदाचारिता, समानता, सक्षमता र लगनशीलता सम्बन्धी आचरणले स्वार्थको द्वन्द्व निवारणलाई जोड दिएको छ। त्यस्तै गरी प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीमा संसद सदस्य र पदाधिकारीले पालना गर्नुपर्ने आचरण संहिताले निजी स्वार्थ र सार्वजनिक स्वार्थका बीचमा द्वन्द्व भएमा स्पष्ट रूपमा सार्वजनिक स्वार्थका लागि उभिनुपर्ने व्यवस्था रहेको छ। एकदमै शाखा अधिकृतको चौथो पत्रको अन्तिम खण्डमा पनि यो विषयहरू राखिएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभाका सदस्य अथवा संसद सदस्यहरूले, पदाधिकारीहरूले गर्नुपर्ने आचरण सम्बन्धी के व्यवस्था छ भन्ने छ, त्यसमा पनि यो कुराहरू आउँछ। त्यो हेर्न। संवैधानिक निकायका पदाधिकारी र कर्मचारीका आचार संहितामा लोक सेवा आयोग लगायतका संवैधानिक निकायका कानुन तथा आचार संहिताले परिवार वा सामाजिक सम्बन्धभित्रका मानिस जोडिएको अवस्थामा निर्णय र कार्य सम्पादन प्रक्रियाबाट निर्णय गर्ने पदाधिकारी वा कर्मचारी अलग रहनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै गरी अन्त्यमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा नेपालको प्रचलित कानुनका व्यवस्था छरिएर रहनुका साथै एकअर्कासँग खप्टिएको अवस्थामा छन्। स्वार्थको द्वन्द्व निवारणलाई पदाधिकारीको आचार संहितासँग आबद्ध पनि गर्ने गरिएको पाइन्छ। यस अवस्थाले नेपालमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धी एकीकृत र विशिष्टीकृत कानुनको आवश्यकता बोध गराएको छ। निवारण सम्बन्धी एकीकृत र विशिष्टीकृत कानुनको आवश्यकता बोध गराएको छ, किनभने एउटाको आचार संहिता अर्कोसँग बाँधिने, जुझ्ने होइन, बाँझिने खालको भएको भएर चाहिँ एउटा एकीकृत र कि त एकै किसिमको र अलिकति विशेष किसिमको विशिष्टीकृत किसिमको कानुन चाहिँ आवश्यकता छ स्वार्थको द्वन्द्व निवारणको लागि भन्ने कुराहरू यसमा भनेको छ। त्यस्तै गरी 5 नम्बर प्रश्न रहेको छ, 16औं आवधिक योजनाले गरिबी र असमानता न्यूनीकरण गरी समतामूलक समाजको निर्माणमा निर्माणका लागि गरिएको लक्ष्य र सो लक्ष्य प्राप्त गर्न लिएका रणनीतिको चर्चा गर्नुहोस् भनेको छ। नेपालको विकास प्रक्रियाको एक प्रमुख चुनौतीको रूपमा गरिबी निवारण रहेको छ, एकदमै हो। आठौँ आवधिक योजना र तत्पश्चातका योजनाले गरिबी निवारणलाई जोड दिँदै आएका छन्। 16औं योजनाले गरिबी र असमानताको न्यूनीकरण गरी समतामूलक समाज निर्माणका सम्बन्धमा रहेका मुख्य सवाल र चुनौतीको पहिचान, लक्ष्य निर्धारण र रूपान्तरणका रणनीति तथा कार्यक्रमहरू तय गरेको छ। योजनामा उल्लेख भएका गरिबी निवारणका लक्ष्य र रणनीति यस प्रकार छन्। के के छन् भन्दाखेरि गरिबी र असमानता न्यूनीकरणको लक्ष्य जस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा पुर्याउनेछ, मानव विकास सूचकाङ्क 0.650 पुर्याउने, लैङ्गिक विकास सूचकाङ्क 0.967 पुर्याउने, त्यस्तै गरी उपभोगमा आधारित निजी गुणक 0.28मा झार्ने, आम्दानीमा माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात पालमा अनुपात 1.2मा झार्ने। लागि रणनीति चाहिँ के छ त, कसरी गर्ने भन्दाखेरि पहिचान गरिएका गरिब घर परिवार लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गर्ने गरिबी निवारणको लागि। त्यस्तै गरी स्रोत साधन तथा सार्वजनिक सेवामा समतामूलक पहुँच स्थापित गरी गरिब तथा असमानता न्यूनीकरण गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता गर्ने, रोजगारीका अवसरहरू विस्तार गर्ने, हैन, सामाजिक सुरक्षाको दायरामा सबै नागरिकलाई आबद्ध गर्ने, जोखिम न्यूनीकरणका लागि बिमाको विस्तार गर्ने, पहुँच प्रतिनिधित्व तथा क्षमता विकासको माध्यमबाट शासकीय प्रणालीमा लक्षित वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने। अन्त्यमा गरिबी मानव सभ्यताको कलङ्कको रूपमा रहेको छ है, यसबाट मुक्त हुन विश्वव्यापी पहल जारी छन्। राष्ट्रिय नीति योजना र कार्यक्रम मार्फत मुलुक गरिबी निवारणमा सङ्घर्षरत छन्। नेपालको 16औं योजनाले उल्लेख गरेका रणनीति र कार्यक्रम कार्यान्वयन गरी गरिबी निवारणमा अपेक्षाकृत सफलता हासिल गर्न सरकारलाई निजी क्षेत्र, गैर सरकारी क्षेत्र र दातृ निकायको साथ र सहयोग आवश्यक पर्छ। एकदमै नेपालमा गरिबीको सङ्ख्या एकदमै धेरै छ, गरिबीको रेखामुनि धेरै जनसङ्ख्याहरू छन्। एउटा न एउटा आधारभूत आवश्यकताहरू पनि परिपूर्ति गर्न सक्ने अवस्थामा छैनन्, हैन। त्यस्तो किसिमको गरिबीलाई चाहिँ न्यूनीकरण गर्नको लागि पक्कै पनि रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने हुन्छ, हैन। उद्योग कल कारखानाहरूको विस्तार गर्नुपर्ने हुन्छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमहरू छन्, हैन। यस्ता विविध कार्यक्रमहरूलाई सही र सही तरिकाले तिनीहरूलाई चाहिँ सञ्चालन तथा नियमन निरीक्षण गर्नु पर्यो। यसरी गर्यो भने चाहिँ देशको गरिबीलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने छ। सो साथीहरू, आज गोरखापत्रमा प्रकाशित लोक सेवा सामग्रीहरू यति नै रहेको थियो। आशा छ सबैजनाले राम्रोसँग बुझ्नुभयो होला। आगामी दिनमा म यी र यस्तै विभिन्न जानकारीमूलक भिडियो, विज्ञापन तथा सूचनासँग सम्बन्धित अपडेटहरू च्यानलमा प्रस्तुत गर्दै जानेछु। भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद, नमस्कार। आजको दिन शुभ रहोस्।